जाउँ हिँड हेर्नलाई, सबैजना जाउँ हिँड हेर्न। तिमी र हामी सबैजना जाउँ हिँड हेर्न। हेरामा हेरामा कृषकका खेतबारी हेर्न गइयो भने तब मात्रै थाहा हुन्छ च्याउ कसरी उत्पादन भएको रहेछ। रुखमा फलेका छन्, मुढामा फलेका छन्, गुणामा फलेका छन्, पोकामा फलेका छन्, माटोमा छ, परालमा छ, सबैतिर च्याउ खेती छ। तर त्यहाँ गएर त्यो च्याउ खेती हामी किनेर सुट्ट लगाएर खाने मात्रै होइन, कसरी उत्पादन भएको छ, यसको प्राविधिक पक्ष के हो, यसमा कति हाम्रो स्वास्थ्यलाई ठिक छ कि छैन, सबैले विचार गरेर खाइदिनु भयो भने जब कृषकहरूलाई पनि एउटा उत्साहवर्धक हुन जान्छ। यस अर्थले गर्दाखेरिमा सबैजना त्यो च्याउ खेतीमा के विषादी हालेको छ हुँदैन पनि भन्ने मनसाय होला, त्यसमा केही हुँदैन, किनभने यो बडो प्राविधिक तरिकाले उत्पादन गरिएको चिज छ। यसमा सबैले मन दिएर यो एक खाले हाम्रो चाहिने नेपालको तरकारी सबैभन्दा राम्रो तरकारी हुनेवाला छ। किन त भन्दाखेरि जब राष्ट्रिय तरकारी त बनि नै सक्यो, किन भनेदेखि यसमा चाहिँ नि अब मांसाहारीलाई भन्दा पनि शाकाहारीलाई पनि यो चाहिँ मांसाहारी बमोजिमको प्रोटिन दिने खालको च्याउ उत्पादन भएको हुनाले यसको लागि चाहिँ नि सबैले प्रयत्न गरेर सबैले किनेर खाइदिनु भन्दा भन्दै नारायण ए बाबु यिनै वचन, यिनै वचन सम्झेर ल्याउन कलेजीको छेउमा यिनै वचन। नारायण हेरामा हेरामा यस्ता रीतले गर्दाखेरिमा आखिरी जब जे गरे पनि एउटा पेसा नगरी त हुँदैन। अमेरिका बेलायत सबैलाई त्यो ठाउँ काम लाग्दैन, किन त भन्दा यही ठाउँ काम लाग्छ। पछि जतिसुकै अलि पढे लेखेका विज्ञलाई लाग्यो होला बाहिर गएर विदेशमा गएर कमाउनु भन्दा यहाँ पनि यही थोरै कमाइले पनि उहाँ 1 लाख कमाउँदा यहाँ 60,000 होला, तैपनि यसैमा रमाएको चाहिँ ठिक हुन्छ। आफ्नो मुलुक छोड्नु परेन, आफ्नो घर छोड्नु परेन, आफ्नै चाहिँ नि बगैँचामा खेतीपाती भएको छ, हाराभारा देख्दैमा पनि रमाइलो लाग्दो खाले यस्तैमा बस्न रमाउनु पर्दछ। यसैलाई आत्मनिर्भर गरेर भोलिका दिनहरूमा च्याउ उत्पादन सङ्घले सधैँभरि आत्मनिर्भर भयौँ भनेको नारायण ए बाबु सबले सुन्न पाऊ, सबले सुन्न दुई कानका रस्ताबाट सबले सुन्न पाऊ।
हरि हरि।
नारायण हेरामा हेरामा यस्ता रीतले जब दुवै कानका रस्ताबाट सुन्न पाउने जब निदो गरिकन हेरामा हेरामा यस्ता रिसाले नारायण ए बाबु झन्डै भुलेको, अब मैले झन्डै भुलेको। मेला